नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटुजी र आरडीजीले। नागरिक सवालमा दिनहुँ विविध विषय र प्रसङ्गमा मैले संवाद गर्ने गरेको छु। विभिन्न अतिथिहरूलाई स्टुडियोमै निम्त्याएर र धनगढीभन्दा बाहिर रहेका अतिथिको सन्दर्भमा भने हामी कहिलेकाहीँ टेलिफोनमा पनि कुराकानी गर्ने गर्छौँ। विशेष गरेर हामी इस्युमा आधारित भएर कुराकानी गर्ने गर्छौँ र विषय र प्रसङ्गले आवश्यकता ठानेका विषयहरूमा हामी समसामयिक विषयवस्तुहरूमा पनि चर्चा गर्ने गर्दछौँ। आज कुराकानी गर्नको लागि नागरिक सवालमा मैले दुईजना डाक्टर साहबलाई निम्त्याएको छु र उहाँ स्टुडियोमा आइसक्नु भएको छ। दिनेश खबर हेरिराख्नुभएका तपाईँहरूले उहाँहरूलाई देखिराख्नु भएको छ भने 93.8 मेगाहर्ज ट्युनिङ गरेर बसिराख्नुभएकाहरूले सुनिराख्नु भएको छ। 7:30देखि 8:30सम्म मैले संवाद गर्नेछु र 8:15 पछि भने तपाईँहरूका फोनहरूलाई मैले लिनेछु। 091410216मा डाक्टर साहबहरूलाई तपाईँले तपाईँको मनमा भएको जिज्ञासालाई सोध्न सक्नुहुनेछ, जसको लागि अहिले नम्बर नोट गर्न सक्नुहुनेछ 091410216। पुनः मैले यो नम्बरलाई दोहोऱ्याएँ र कुराकानी भने मैले दुईजना डाक्टर साहब, डाक्टर ज्ञानेन्द्र जोशी हाडजोर्नी तथा मेरुदण्ड विशेषज्ञ हुनुहुन्छ, बीचमा हुनुहुन्छ उहाँ, र उता छेउपट्टि डाक्टर सुरेन्द्र ऐर फिजियोथेरापिस्ट हुनुहुन्छ। दुवैजना कैलालीको अब धनगढीमा रहेको कैलाली हस्पिटलमा कार्यरत हुनुहुन्छ र मेरुदण्डको अपरेसनका लागि सुदूरपश्चिमबाट बाहिर नजानु पर्ने स्थिति यहाँको बिरामीहरूलाई अब चाहिँ भएको छ।
हजुर।
सजिलैसँग मेरुदण्डको शल्यक्रिया गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ र थप कुराकानी म उहाँहरूसँग पालो पालो गरेर गर्नेछु। दुवैजना डाक्टर साहबलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
नमस्ते, म डाक्टर ज्ञानेन्द्र जोशी।
धन्यवाद सरलाई मौका दिनुभएकोमा।
डाक्टर साहब, अब यो चाहिँ कैलाली हस्पिटलमा तपाईँ दुवैजना अहिले कार्यरत हुनुहुन्छ,
हजुर।
हजुर,
कति समय भयो?
म आएको यहाँ 3 हप्ता भयो अहिले।
डाक्टर सुरेन्द्र,
म लगभग एक महिना जति भनौँ न, 1-1.5 महिना जति भयो।
काठमाडौँको त्यो अवसर छोडेर सुदूरपश्चिम धनगढीमा त काठमाडौँभन्दा कम अवसर हुन्छ नि, तपाईँहरूको अवसर भन्ने बित्तिकै अब धेरै कुराको यहाँ चाहिँ आउनु पर्नको कारण?
मेरो जन्म महेन्द्रमा भएको हो। मेरो अब पुर्ख्यौली घर बैतडी महेन्द्र हो। म काठमाडौँमा कार्यरत हुँदा पनि धेरै केसहरू यहाँबाट आउँथे काठमाडौँमा, मैले भेट्ने गर्थेँ, मैले उपचार गर्ने गर्थेँ। र मैले यो उपचारको क्रममा के बुझेँ भन्दाखेरि अब यहाँ 9 जिल्ला छन्, 9 जिल्लामा 7 जिल्ला पहाडी जिल्ला छन् र पहाडी जिल्लामा मान्छेहरू काम गर्न जान्छन्, रुखको कामहरू गर्नुपर्ने हुन्छ, रुखबाट खस्छन्, भिरबाट खस्छन्, कहिले एक्सिडेन्ट हुन्छ र त्यो एक्सिडेन्ट हुँदाखेरि उहाँहरू पहाडबाट धनगढी रिफर हुन्छन्, धनगढीबाट नेपालगञ्ज र नेपालगञ्जबाट काठमाडौँ रिफर हुन्छन् र यो लामो प्रक्रिया हो। यातायात जस्तो होइन, पहाडबाट धनगढी एम्बुलेन्समा आइन्छ, त्यहाँबाट अस्पतालमा देखाइन्छ, अस्पतालमा उपचार हुँदैन, अनि धनगढीबाट उपचार नभएपछि नेपालगञ्ज गइन्छ, नेपालगञ्जमा पनि उपचार हुँदैन, त्यसपछि काठमाडौँ गइन्छ र यो दौरान, यो लामो दौरान हुने भयो र यो दौरानमा बिरामीले धेरै दुःख भोग्ने भयो उपचार नपाउँदाखेरि। त्यो कारणले मैले यो यस्ता बिरामीहरू धेरै देखेँ काठमाडौँमा। म वीर अस्पतालमा पनि पहिला कार्यरत थिएँ, त्यहाँ पनि धेरै बिरामी आउँथे र प्राइभेटमा गर्दा पनि यस्तो धेरै बिरामी देखेकोले मलाई चाहिँ अब आफ्नै ठाउँमा गर्न पायो भने र हाम्रो सुदूरपश्चिमको बिरामीहरू सुदूरपश्चिम बाहिर जान नपरोस्, त्यस्तो होस् भन्नको लागि म यहाँ आएको हो। होइन,
डाक्टर सुरेन्द्र, यहाँ चाहिँ धनगढीलाई किन कर्मथलो बनाउन रोज्नुभयो यहाँले?
साह्रै राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि फेरि पनि सरलाई धन्यवाद। विशेष गरी जसो सरले भन्नुभयो डाक्टर साहबले कि मेरो पनि जन्मथलो बैतडी नै, अनि 8-9 वर्ष मैले काठमाडौँमा काम गरेँ। अनि गर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्ने मौका पनि पाएँ र धेरै काठमाडौँ वरिपरि या यहाँका बिरामीहरू पनि त्यहाँ हेर्न पाएँ। अनि यो सिलसिलामा चाहिँ मलाई आफूलाई के फिल भयो भने, होइन मैले आफ्नो ठाउँका बिरामीहरूलाई मैले सेवा दिनुपर्छ, त्यो ठाउँले मलाई हुर्कायो, त्यो ठाउँले मलाई आज यहाँसम्म पुर्यायो भने अब मैले चाहिँ त्यो ठाउँको लागि सोच्नुपर्छ भन्ने भावनाले म चाहिँ धनगढीलाई चाहिँ चुज गरेको हो, ताकि यहाँका बिरामीले भोलिका कुनै पनि समय समस्या, फिजियोथेरापिस्टको समस्याहरू यहाँबाट बाहिर जानु नपरोस्। र हाम्रो सपना के छ भने आउने समयमा काठमाडौँमा रिह्याब सेन्टर भन्ने धेरै छन्, धनगढीमा पनि छैन, नेपालगञ्जमा पनि छैन मैले देखेको। र हाम्रो चाहिँ के छ, आउने समय केही समय पछाडि हामीले रिह्याब सेन्टर पनि हामीले सुरु गर्दैछौँ, ताकि हरेक बिरामी जो फिजियोथेरापी चाहिरहेको हुन्छ उनीहरूले काठमाडौँ जानु नपरोस्, उनीहरूलाई यो सेवा र सुविधा सुलभ तरिकाले हाम्रो यो धनगढी सहरमा मिलोस्।
रिह्याब सेन्टर भन्नाले?
रिह्याब सेन्टर भन्नाले कुनै बिरामीहरू जो प्यारालाइसिस भएका हुन्छन् या कसैका चाहिँ हात खुट्टा जोर्नीहरू फ्र्याक्चर भइसके पछाडि उनीहरूलाई त्यही उपचार गरिन्छ, भन्नु खोजेको एडमिट गरे नै उपचार गरिन्छ लामो समयसम्म।
लामो समयसम्म।
लगभग अब प्यारालाइसिसको केसहरू भयो, त्यसमा चाहिँ हामीलाई लगभग धेरै लामो समयसम्म जान सक्छ, लगभग 6 महिना कसैलाई 1 वर्षसम्म एडमिट गरेर नै उनीहरूलाई हामीले चाहिँ रिह्याब हस्पिटल नै हुन्छ। अनि त्यसमा हामीले चाहिँ रेगुलर 2 टाइम बिहान र बेलुका फिजियोथेरापीदेखि हामीले सर्भिस दिइरहेको हुन्छौँ। त्यो साथसाथै उनीहरूलाई नर्सिङदेखि अरू सर्भिस पनि पाइरहेको हुन्छन्। अनि त्यो चाहिँ अति आवश्यक छ मैले देखेको। अनि कति बिरामीलाई फिजियोथेरापी कहाँ हो थाहा छैन, कसरी गर्ने थाहा छैन, अनि त्यसको लागि पनि हामीले चाहिँ त्यो सुरु गर्नुपर्ने अति आवश्यक देख्दछु मैले।
यो कुरामा म एउटा कुरा थप्न चाहन्छु। हाम्रो हाड जोर्नी र मेरुदण्डमा चाहिँ तिनवटा पाटो हुन्छ उपचारको। एउटा मेडिकल ट्रिटमेन्ट हुन्छ जुनमा चाहिँ औषधिहरूको प्रयोग गरेर हामीले उपचार गर्छौँ। अर्को पाटो भनेको सर्जिकल ट्रिटमेन्ट, जुनमा चाहिँ हामीले अपरेसनहरू गरेर बिरामीको होइन समस्या समाधान गर्ने कोसिस गर्छौँ। र यो दुइटै होइन पाटोसँग जोडिएको अर्को पाटो भनेको पुनर्स्थापनाको पाटो हो, जसलाई चाहिँ रिहाब भनिन्छ। र यो हाड जोर्नी मेरुदण्डमा अत्यावश्यक पाटोको रूपमा लिइन्छ। मेडिकल ट्रिटमेन्ट, सर्जिकल ट्रिटमेन्ट जति इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट पुनर्स्थापना पनि छ। पुनर्स्थापनामा फिजियोथेरापीहरू पर्छ अनि एक्सर्साइजहरू पर्छ, बिरामीलाई कसरी हिँडडुल गराउने, कसरी होइन हात खुट्टा चलाउने, कसरी काममा लगाउने, त्यो पार्ट पर्दछ।
त्यही भएर यो चाहिँ एकीकृत हिसाबले सेवा दिनको लागि पनि तपाईँ सँगसँगै अहिले पनि एउटै हस्पिटलमा कार्यरत हुनुहुन्छ र यो एउटा क्षणिक लहरमा हेरौँ न त धनगढीमा गएर कस्तो हुन्छ भनेर आउनुभएको होइन, तपाईँहरू योजनासहित आउनुभएको छ र कर्मथलो यही नै बनाउने तपाईँहरूको चाहिँ योजना छ
हजुर हजुर हजुर
हजुर हजुर हजुर
दुवैजनाको। अब भोलि गएर एउटा टिम पनि होला। यो चाहिँ एउटा शुभ सुखद समाचार हो सुदूरपश्चिमका लागि। अवसरको खोजीमा यताबाट काठमाडौँ, काठमाडौँबाट विदेश अब धाए नि उच्च शिक्षा लिएर होस् या नलिएर यो प्रक्रियालाई चाहिँ चिर्ने एउटा कोसिस तपाईँहरूले गर्नुभएको थाहा पाउँदा खुसी लागेको छ। डाक्टर साहब, यो चाहिँ अब मैले जोशी डाक्टर साहबलाई सोधेँ, यो जोर्नी, हाड जोर्नी तथा मेरुदण्ड सम्बन्धी उपचार अहिलेसम्म यता चाहिँ हाड जोर्नीको त हुन्छ, मेरुदण्डकै अपरेसन तपाईँले चाहिँ यो स्पाइनल कर्ड इन्जुरीको पनि उपचार सम्भव हुन्छ भन्ने कुरा चाहिँ अब धनगढीको सन्दर्भमा त्यो ढुक्क भएर बिरामीहरूले आउँदा हुन्छ।
हजुर। अब म योमा के कुरा भन्न चाहन्छु भने म यहाँ आएको 3 हप्ता मात्र भएको छ। 3 हप्ता भनेको छोटो समय हो र 3 हप्ताको समयमा हामीले 6 जना बिरामीलाई अपरेसनबाट सेवा दिने मौका पाएका छौँ, ढाडको बिरामीहरूलाई, र सबैजना सन्तुष्ट हुनुहुन्छ। कसैमा पनि कम्प्लिकेसन अहिलेसम्म देखिएको छैन होइन। र त्यो हिसाबले अब यो छोटो समयमा अरू त भन्न सकिएन, तर म के हजुरहरूलाई के होइन यहाँको सुदूरपश्चिमको बिरामीहरूलाई, यहाँ दुःख पाएको मान्छेहरूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई कुनै पनि मेरुदण्डको समस्या छ भने आएर हेरौँ होइन, सकिन्छ भने यहाँ गरौँ होइन। र मैले भन्न खोजेको प्राय उपचारहरू यहीँ गर्न सकिन्छ। यसको लागि काठमाडौँ जानु पर्दैन, नेपालगञ्ज जानु पर्दैन, बुटवल जानु पर्दैन होइन, हामी यतै गर्न सक्षम छौँ। र अर्को म के भन्न चाहन्छु भने हामीले गर्ने अपरेसनहरू नेपालगञ्ज र चितवनमा पनि हुँदैन, यो काठमाडौँ बाहेक धेरै ठाउँमा हुँदैन। हामी त्यस्तो अपरेसन गर्न सक्षम छौँ धनगढीमा।
अहिले चाहिँ यो तपाईँको कहाँ उपचार गर्न कस्ता कस्ता कम्प्लिकेसन भएका, जटिलता भएका बिरामीहरूले आउनु पर्यो? अब मैले चाहिँ प्रारम्भिकदेखि नै भन्छौँ, मेरुदण्डमा एउटा त समस्या खस्यो भने भिरबाट, रुखबाट अथवा कुनै दुर्घटनावश त्यस्तो चोटपटक लाग्यो भने त्यहाँ पनि चोट लाग्छ।
हजुर
अन्य सामान्य अवस्थामा पनि यो हाड जोर्नीको समस्या जस्तो त्यो फिजियोथेरापीसँग पनि त्यो सम्बन्धित छ। प्रारम्भिक चरणमै दुर्घटनाको त एउटा पार्ट भयो, त्योभन्दा अगाडि पनि प्रारम्भिक चरणमै थाहा पाएर त्यो चाहिँ उपचार गर्यो भने रोग चाहिँ नबल्झिन सक्ने स्थिति हुन सक्छ नि।
हजुर
कुन कुन अवस्थामा, मैले अब डाक्टर साहबबाट सुरु गरेँ, कुन कुन अवस्थामा यो चाहिँ तपाईँ कहाँ आउने हाड जोर्नी अथवा फिजियोथेरापी गर्नको लागि त्यो प्रारम्भिक अवस्था मैले गराउनु पर्यो है भनेर एउटा व्यक्तिले कसरी थाहा पाउने?
हजुर, साह्रै राम्रो प्रश्न हो यो पनि। सबभन्दा पहिला त उनीहरूलाई चाहिँ ढाडको समस्याहरू दुख्ने होइन, या कसैलाई चाहिँ कस्तो हुन्छ भने फ्र्याक्चर हातहरू चाहिँ जोर्नीहरू चाहिँ फ्र्याक्चर भइसके पछाडि उनीहरूको चाहिँ प्लास्टर निकालिसके पछाडि त्यसपछि हामीले चाहिँ त्यो हात नचलिरहेको हुन्छ, त्यसलाई हामीले चलाउने। अर्को अब हात खुट्टाको फ्र्याक्चरमै त्यो पनि आइपुग्छ। कसैको चाहिँ ढाडको यो गर्दनको समस्या, यहाँ दुख्ने समस्या हुन्छ सुरुमा चाहिँ, अनि दुख्दाखेरि पनि कतिखेर त्यो मांसपेशीको दुखाइ हुनसक्छ, कोही दुखाइ चाहिँ हड्डी खिएर या नसा च्यापेर दुखाइ हुनसक्छ। यसमा चाहिँ फिजियोथेरापीमा आउँदा उहाँलाई सुरुको अवस्थामा उपचार राम्रो हुन्छ। अर्को भनेको तपाईँको छ प्यारालाइसिस। प्यारालाइसिस हुनसक्छ एउटा हात एउटा खुट्टा, या हुनसक्छ दुईवटा हात दुईटै खुट्टा, या अर्को चाहिँ तपाईँको कसैलाई चाहिँ तपाईँको फ्र्याक्चरको प्यारालाइसिस भइहाल्यो, मुख भाङ्गिएको केसहरू हुनसक्छ। अनि कम्मरमा चाहिँ कम्मरको भन्दा तलपट्टिको भागहरूमा कसैमा चाहिँ खुट्टाहरू नचल्ने हुनसक्छन्, या कसैको खुट्टाहरू चाहिँ झमझमाउने हुन्छन्, पैताला पोल्ने हुन्छ। अनि यो साथसाथै उनीहरूलाई कुनै प्रकारको पनि मांसपेशीमा चोटपटक लागेको छ भने कोमरमा कसैको चाहिँ हातमा यो कोमरमा पनि उनीहरूको मांसपेशी झट्का परेर काम गर्दाखेरि उनीहरूलाई दुखाइ भइरहेको हुन्छ। त्यो दुखाइको लागि पनि हाम्रो सुरुको अवस्थामा उनीहरूलाई कुनै पनि हात जोड्नेको या नसाको दुखाइ छ भने त्यसमा चाहिँ हामीले फिजियोथेरापीबाट सन्चो पार्न सक्छौँ।
सुरुकै अवस्थामा भयो भने बल्झिन पाउँदैन, त्यसका लागि पनि तपाईँहरू कहाँ आउँदा बेटर हुन्छ।
हजुर हजुर, बल्झिन पाउँदैन। हजुर, धेरै राम्रो।
डाक्टर साहब, अब यो चाहिँ मेरुदण्डमा स्पाइनल कर्डमा इन्जुरी त अब यो दुर्घटना बस्ने हुन्छ, त्यसको अलावा जस्तो डाक्टर साहबले पनि भन्नुभयो यो मेरुदण्ड अथवा घुँडा चाहिँ खिने, मेरुदण्डको यो चाहिँ अब तल्लो भाग अथवा यो गर्दनको भागमा चाहिँ एकदमै दुखाइ हुने, त्यो दुखाइ बढ्दै बढ्दै गएर फेरि चाहिँ अब पुरै शरीरमा त्यसको असर पर्ने हुन्छ, त्यसको पनि उपचार हुन्छ?
हजुर हजुर, यो म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यो खिने, हड्डी खिने जुन हामीले भन्छौँ नि, यो हड्डी खिनेलाई चाहिँ हामी रोगको रूपमा लिँदैन। जस्तो हामी उमेर बढ्दै गएपछि हाम्रो कपाल फुल्छ होइन, त्यस्तै उमेर हुँदै गएपछि हाम्रो हरेक हड्डी खिन्छ र यो हड्डी खिने प्रक्रिया शरीरको हरेक हड्डीमा हुन्छ र बढी चाहिँ यसको असर देखिने भनेको घुँडामा, हाम्रो यो पुठाको हड्डीमा र कम्मरको हड्डीमा बढी देखिन्छ, किनभने यी हड्डीहरूले हाम्रो शरीरको भार बोक्ने काम गरेको छ, पिलरको रूपमा काम गरेको छ। र हड्डी खिएर घुँडा दुख्ने होइन, हिप दुख्ने, कम्मर दुख्ने भन्ने चाहिँ हुँदैन। यो यिनीहरू दुख्नुको मुख्य कारण भनेको हाम्रो काम गरेको तरिकाहरू नमिलेको, हाम्रो बसाइको तरिकाहरू नमिलेको, हाम्रो हिँडाइको तरिका नमिलेको, हाम्रो खेलाइको तरिका नमिलेको, भारी बोकाइको तरिका नमिलेर यी दुख्ने हुन्, हड्डी खिनुभन्दा पनि त्यो हुन्छ। र यसको समयमै उपचार गर्यो भने यो बढ्नबाट रोकिन्छ होइन, पुरै निर्मूल नहुन सक्छ तर बढ्नबाट रोकिन्छ र हाम्रो दुखाइ धेरै मात्रामा घट्छ।
अब जस्तो बसाइबाट पनि बसिराखेको छ, कुनै त्यस्तो अप्ठ्यारो काम गर्दैन, कार्यालयमै बस्ने, कुर्सीमै बसेर काम गर्नुपर्ने मान्छेको पनि त्यो चाहिँ हड्डी सम्बन्धी, हाड जोर्नी सम्बन्धी समस्या हुन्छ। त्यो भनेको बसाइ नमिलेर हो, कसरी बस्ने कुर्सीमा?
हामीले के भन्छौँ भन्दाखेरि, हामी मेरुदण्डका विशेषज्ञहरूले के भन्छौँ भनेर भन्दाखेरि, जस्तो हामी कुर्सीमा बसिरहेछौँ भने कुर्सीमा बस्दाखेरि यसरी बस्नु भएन। यसरी बस्दा ढाड बाङ्गो राखेर बस्दाखेरि ढाडमा प्रेसर बढी पर्छ, त्यसले गर्दाखेरि एउटा समयमा गएर ढाड दुख्ने समस्या आउँछ। त्यो भएर हामी कुर्सीमा बस्ने हो भने सिधा बस्नु पर्यो, ढाड सिधा राखेर बस्नु पर्यो एउटा कुरा। र सिधा राखेर बस्दा पनि लामो समय बस्नु भएन। जस्तो हामी आधा घन्टा कुर्सीमा बस्छौँ भने 5 मिनटको ब्रेक लिएर उभिनु पर्यो होइन, एउटा कुरा त्यो भयो। अर्को चाहिँ निहुरेर धेरै बेर बस्नु भएन, निहुरेर धेरै बेर काम गर्नु भएन। तर यसको अर्थ यो होइन कि कामै नगर्ने, निहुरेर धेरै कामहरू हामीले गर्नुपर्ने निहुरेरै गर्नुपर्ने हुन्छ र निहुरेर कामै नगर्ने भन्ने चाहिँ होइन। जस्तो हामी 5 मिनट निहुरेर काम गर्छौँ भने 1 मिनट सिधा हुनु पर्यो, बिचमा 1 मिनटको ब्रेक लिनु पर्यो, जुन समयमा हामीले सिधा हुनु पर्यो। यो गर्दाखेरि चाहिँ मसल टोन अप हुन्छ पछाडिको र मसलमा धेरै स्ट्रेस पर्दैन, त्यसले गर्दाखेरि पछि ढाड दुख्ने समस्याहरू नआउन सक्छ।
त्यो भयो।
घुँडा नखियोस् भन्नको लागि
अनि अर्को कुरा चाहिँ जस्तो हामी भुइँमा बसेर काम गर्छौँ, भुइँमा बसेर पलेटी कसेर टुक्रुक्क बसेर काम गर्छौँ, यसले चाहिँ घुँडा र ढाड दुइटैमा असर गर्दछ। त्यो भएर म हाम्रो महिला वर्गहरूलाई के भन्न चाहन्छु, जस्तो उहाँहरूले प्रायः घरको कामहरू भुइँमा बसेरै गर्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई बढी ढाड दुख्ने, घुँडा दुख्ने समस्या देखिन्छ। त्यो भएर उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सकेसम्म भुइँमा बसेर कामहरू नगर्ने, होइन। जस्तो खाना पकाउनु पऱ्यो भने या उठेर पकाउने या कुर्सीमा बसेर पकाउने, होइन। लुगै धुनु पऱ्यो भने अलिकति लुगा धुने ठाउँ चाहिँ उच्च राख्नु पऱ्यो, होइन, ताकि कुर्सीमा बसेर गर्न सकियोस् या उठेर गर्न सकियोस्। त्यो गऱ्यो भने ढाडको समस्या, घुँडाको समस्या आउनबाट धेरै हदसम्म रोकिन्छ।
यो पलेटी लामो समयसम्म कसेर बस्नु र टुक्रुक्क बस्नुले गर्दाखेरि समस्या हुन्छ घुँडामा, मेरुदण्डमा।
हजुर, घुँडा र मेरुदण्ड दुइटैमा।
यसरी काम गर्नुहुनेहरूले बिच बिचमा फेरि त्यो ब्रेक लिएर गर्नुहुन्छ।
योमा चाहिँ हामीले यसरी भर्सक नबस्न सल्लाह दिन्छौँ, होइन। भर्सक कुर्सीमै बसेर या उभिएरै काम गर्न सल्लाह दिन्छौँ। अब सकिएन भने त बिचमा ब्रेक लिएरै गर्नु पर्यो, तर यो पोजिसन त्यति राम्रो मानिँदैन हाम्रो हिसाबले।
यो तौलका कारणले पनि समस्या हुन्छ, शरीरको तौलको हिसाबले पनि।
हजुर, हामीले अहिले के भन्छौँ भने तौलले गर्दा हरेक रोगलाई लाग्नलाई सहयोग गर्छ। यदि तौल बढी छ भने हरेक रोग लाग्न, हरेक रोग बढ्नलाई सहयोग गर्छ र तौल बढी भयो भने ढाड दुख्ने समस्या पनि बढी आउँछ, घुँडा दुख्ने समस्या पनि बढी आउँछ। त्यो भएर तौल घटाउनु भनेको सबै रोगबाट बच्नु एउटा उत्तम उपाय हो।
एउटा व्यक्तिको कति तौल हुनु चाहिँ जरुरी हुन्छ, त्यो मापदण्ड हुन्छ।
मापदण्ड हामीले चाहिँ एउटा बडी मास इन्डेक्स भन्ने एउटा मापदण्ड छ। त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा मान्छेको हाइट कति छ, होइन, उसको उचाइ कति छ र उसको तौल कति छ, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर एउटा रेन्ज राखेको छौँ। यो रेन्जमा चाहिँ 19.9 देखि 25 सम्ममा पऱ्यो भने राम्रो तौल मानिन्छ उसको, होइन। 19.9 भन्दा कम छ भने पनि राम्रो मानिएन, होइन, ऊ कुपोषित मानिन्छ। र 25 भन्दा बढी भयो भने पनि तौल बढी भएको मान्छेलाई हामीले राम्रो नजरले हेर्दैनौँ, उसलाई पनि कुपोषितकै रूपमा हेर्दछौँ र त्यसले चाहिँ धेरै रोगहरू निम्त्याउन सक्छ भविष्यमा।
त्यही भएर आफ्नो उचाइ र तौल
उचाइ र तौलको मिलन हेर्नु पर्यो। मान्छे धेरै उच्च छ भने अलिकति तौल बढाउन सकियो, धेरै होचो छ भने तौल अझ घट्नु पर्यो।
5.5 फिट अग्लो मान्छे, अब नेपालीहरू लगभग त्यही वरिपरि हुन्छन्, 5.5 अथवा अब यही 6 फिटको वरिपरिको मान्छेको तौल कति हुनु आवश्यक हुन्छ?
अब 5.5 फिटको तौलको मान्छेको हाइटको मान्छेको तौल 55 देखि 65 सम्मको तौललाई राम्रो मानिन्छ, होइन। हजुर, 6 फिटको हुनुहुन्छ भने 75 सम्मको राम्रो मानिन्छ, होइन।
5.5 को फिटको उचाइ छ, 75 केजी तौल छ भने त्यो ठिक भएन।
भएन, हजुर,
महिला र पुरुषको सन्दर्भमा त्यही हुन्छ।
दुइटैलाई एउटै लागु हुन्छ।
अब यो शरीरको चाहिँ अब फिजियो, मैले चाहिँ डाक्टर सुरेन्द्र सरलाई सोधेँ, शरीरको अब सबै कुरा बलियो होस्, स्वस्थ होस् भन्ने हरेक व्यक्तिले चाहन्छ।
हजुर
हाम्रो शरीरको अब हड्डीमा समस्या हुने, उमेर बढ्दै जाँदाखेरि छालामा त बाहिर देखिन्छ, मान्छेले ऐना हेरेर पनि केही लगाउला, तर भित्र हड्डीको चाहिँ अवस्था त थाहा हुँदैन।
हजुर हजुर।
मेरो हड्डीमा समस्या हुँदैछ भन्नको लागि पनि केही सिम्टमहरू त विकास होलान्, त्यो उसले महसुस गर्छ बिरामीले भोलिको दिनमा। र हड्डी हाम्रो नखियोस् र त्यो बलियो भइराखोस् भन्नको लागि चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिला चाहिँ उहाँले हड्डी खिएको छ कि छैन भनेर विशेषज्ञ डाक्टर साहब कहाँ उहाँ सल्लाह लिने, परामर्श गर्ने। अनि हामीले चाहिँ हड्डी नखिनलाई, जस्तै हड्डी खिसकेको छ, एउटा समय निश्चित समय पछाडि हड्डी खिन्छ। अब डाक्टर साहबले बताउनु भयो कि धेरै कारणले, के के कारणले हड्डी खिने सम्भावना छन् भनेर। यदि हड्डी खिसकेको छ, एक्सरे, उहाँहरू एक्सरेको रिपोर्ट हेर्नुहुन्छ, रिपोर्ट हेरिसके पछाडि हाम्रो हड्डी खिएको थाहा पाइसके पछाडि अब त्योभन्दा अगाडि हड्डी खिन नदिनलाई हामीले चाहिँ व्यायामहरू सुरु गर्छौँ। अनि त्यो व्यायामले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो मांसपेशीलाई बलियो बनाउँछ र हड्डी जुन खिरहेको त्यो खिनलाई कम गर्छ।
जसले गर्दा आउने समयमा हाम्रो उहाँको हड्डीलाई खिन नबढ्न दिने र उहाँ आफ्नो जुन काम गरिराख्नु भएको छ त्यो कामलाई पनि त्यसले राम्रोसँग सपोर्ट गर्नलाई हामीले व्यायामहरू सिकाउँछौँ फिजियोथेरापीमा। र मेनली चाहिँ अघि डाक्टर साहबले भने जस्तै कि उहाँको आफ्नो कामको सिलसिलामा त्यसमा ध्यान दिनु पर्यो, डाइटहरूमा ध्यान दिनु पर्यो अनि नियमित व्यायामहरू चाहिँ उहाँले गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ त्यो समस्या सधैँको लागि समाधान हुन्छ।
यो हड्डी चाहिँ अब शरीर स्वस्थ होस् भन्नको लागि र तपाईँको त्यो फिजियोथेरापी गर्ने आवश्यकता नपरोस् भन्नको लागि अथवा गराइराखेको मान्छेले गर्नुपर्ने केही दुई चारवटा व्यायामको बारेमा भन्न मिल्छ?
हुन्छ सर। अब त्यसमा चाहिँ हामीले विशेष गरी अब घुँडाको हड्डी विशेष गरी धेरैजनाको हामीले बिरामी हेर्दाखेरि घुँडाको हड्डी खिएको पाइएको छ। उनीहरूलाई सुरुको अवस्थामा हामीले के गर्छौँ भने एउटा बेडमा सुत्ने अनि सुतिकन चाहिँ यो तलपट्टि चाहिँ टावल हामीले यो रोल गरेर यसको तलपट्टि राख्ने अनि यस माथिबाट चाहिँ त्यो टावल जुन घुँडाले त्यसलाई थिच्ने, अनि यसलाई हामीले चाहिँ हाम्रो मेडिकल भाषामा आइसोमेट्रिक एक्सर्साइज भन्छौँ, जहाँ चाहिँ उसको मांसपेशी हिल्न पाएको छैन, मुभ हुनु पाएको छैन। अनि सुरुको स्टेजमा हामीले आइसोमेट्रिक एक्सर्साइजहरू सुरु गर्छौँ ताकि उनीहरूलाई पेन नहोस्, दुखाइ नहोस् भनेर। अनि त्यसरी नै अर्को हामीले चाहिँ अर्को मांसपेशीलाई फोकस गरेर त्यसमा पनि हामीले टावललाई रोल गरेर एङ्कलको तलपट्टि यो भागको अनि यसमा फेरि प्रेस गर्न लगाउने, अनि त्यतिखेर पनि त्यो पनि आइसोमेट्रिक एक्सर्साइज भयो एउटा छुट्टै मांसपेशीको लागि। यसरी चाहिँ हामीले सुरुमा चाहिँ आइसोमेट्रिक एक्सर्साइजहरू गराउँछौँ। अब दोस्रोमा चाहिँ उहाँले नियमित हिँडडुल गर्न चाहिँ सबभन्दा राम्रो हुन्छ, किन नियमित उहाँलाई मुटुको लागि भए पनि 30 मिनट चाहिँ मुटुको डाक्टर साहबले भन्नुहुन्छ कि 30 मिनट हामीले हिँड्नुपर्छ स्वस्थ बन्नलाई। अनि त्यही हिसाबले हामीले चाहिँ नियमित व्यायामहरू, अरू पनि व्यायामहरू छन्, उहाँलाई चाहिँ हामीले उहाँको समस्या अनुसार हामीले प्रिस्क्राइब गर्छौँ।
आदरणीय श्रोता, आजको नागरिक सवालमा मैले दुईजना डाक्टर साहबसँग कुराकानी गरिराखेको छु। डाक्टर ज्ञानेन्द्र जोशी हाडजोर्नी तथा मेरुदण्ड विशेषज्ञ हुनुहुन्छ र कैलाली अस्पताल प्रालीमा उहाँ दुवैजना कार्यरत हुनुहुन्छ। अर्को डाक्टर साहब हुनुहुन्छ डाक्टर सुरेन्द्र ऐर, फिजियोथेरापिस्ट हुनुहुन्छ। दुवैजना हाल कैलाली अस्पतालमा हुनुहुन्छ र स्पाइनल कर्ड इन्जुरी जस्ता जटिल प्रकृतिको बिरामीको शल्यक्रिया पनि धनगढीमा गर्न सकिन्छ भन्ने सन्देश पनि हामी यो संवादबाट तपाईँहरू समक्ष पुर्याउने प्रयास गरिराखेका छौँ। हामी छोटो व्यापारिक विश्राम र समयको चाहिँ हामी 8 बजेको टाइम चेकमा त्यो जिङ्गल बजाउनेछौँ। त्यसपछि म संवादमा आउनेछु 8 बजेर 15 मिनटपछि। तपाईँहरूले कुरा सुन्दै गर्दाखेरि केही समस्या हाडजोर्नी सम्बन्धी नै तपाईँहरूमा हुन सक्छ, त्यो छ भने पनि अथवा केही जिज्ञासा हुन सक्छ, त्यसका लागि 091410216 मा फोन गरेर डाक्टर साहबलाई प्रश्न गर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछु। दिनेश एफएम सुन्दै गर्नु। नागरिक सवालमा 8 बजेर 15 मिनटपछि तपाईँ श्रोताहरूका फोन कल लिनेछु भनेर मैले भनेको छु र यो हाम्रो नियमित जसो हामीले 8 बजेर 15 मिनटपछि तपाईँहरूको लागि हामी चाहिँ स्टुडियोको टेलिफोन खुला गर्ने गर्छौँ। तर हाम्रो चाहिँ टेलिफोन लाइनमा अलिकता समस्या भएको कारणले गर्दाखेरि आज मैले तपाईँहरूका फोन कल मेरो मोबाइल नम्बरमा चाहिँ लिनेछु, जसको लागि तपाईँले मेरो मोबाइल नम्बरलाई सुनेर टिप्न सक्नुहुनेछ। 98 48 62 62 34 18। पुनः एकपटक म दोहोऱ्याउन चाहन्छु, 98 48 62 34 18। यो नम्बरमा फोन गरिदिनु होला 8 बजेर 15 मिनटपछि र तपाईँको प्रश्न मैले सिधै डाक्टर साहबहरूसँग जोड्नेछु र त्यसको जवाब पाउन सक्नुहुनेछ भनेर अनुरोध गरे। पुनः स्वागत छ डाक्टर साहब तपाईँहरू। डाक्टर साहब, यो चाहिँ अब मेरुदण्ड के हो, यसको महत्त्व, यसलाई शरीरलाई अब जोगाइराख्नको लागि मेरुदण्ड त मेरुदण्ड नै हो भनेर चाहिँ हामीले परिभाषा गर्ने हो। अब एउटा डाक्टरले गर्ने परिभाषा मेरुदण्डको के हो र त्यसपछि मेरुदण्डमा आइपर्ने समस्याहरू कस्ता कस्ता खाले हुन्छन्?
मेरुदण्ड भन्नाले यो टाउको मुन्तिरको भागलाई मेरुदण्ड भनिन्छ। टाउको मुन्तिरदेखि पुच्छरसम्मको, घाँटीदेखि पुच्छरसम्मको भागलाई मेरुदण्ड भनिन्छ। मेरुदण्ड चाहिँ नसा, हड्डी र मासु मिलेर बनेको हुन्छ र यो हाम्रो पिलरको रूपमा पनि काम गरेको हुन्छ, शरीरको पिलरको रूपमा काम गरेको हुन्छ। र यसलाई चाहिँ हामीले एउटा तारको रूपमा पनि लिन सकिन्छ, दिमाग र हातखुट्टालाई जोड्ने तारको रूपमा। र यो तारले के काम गर्दछ भनेपछि हातखुट्टालाई छोएको थाहा पाउने, हातखुट्टा चलाउने, हातखुट्टामा तातो चिसोपना महसुस गराउने, हातखुट्टा झमझमाउने, दिसा पिसाब गराउने, हैन, फोक्सोलाई चलाउने, यो सबै काम मेरुदण्डले गर्दछ। र यदि योमा केही समस्या आइपरेमा हाम्रो हातखुट्टामा समस्या आउने, दिसा पिसाबमा समस्या आउने, कहिलेकाहीँ सास फेर्न पनि गाह्रो हुन सक्ने समस्याहरू आउने हुन सक्दछ। र हाम्रो नेपालको सिनारियो हेर्दाखेरि मेरुदण्डका समस्या सबभन्दा कमन समस्या भनेको कम्मर दुखाइ हो। र यो के भनिन्छ भन्दाखेरि 10 जना व्यक्तिमा आफ्नो जिन्दगीभरमा 9 जना व्यक्तिमा एक न एक समयमा ढाड दुख्ने समस्या आउँछ आउँछ। तर राम्रो पक्ष के छ भन्दाखेरि यो 10 जनाको मान्छेमा देखिने समस्यामा 9 जनाको ढाड दुखाइ चाहिँ हाम्रो काम गराइको तरिका नमिलेर, बसाइको तरिका नमिलेर, भारी बोकाइको तरिका नमिलेर दुखेको ढाड दुखाइ हो। जुन चाहिँ यो तरिकाहरू परिवर्तन गर्ने बित्तिकै, हाम्रो लाइफस्टाइलहरू मोडिफिकेसन गर्ने बित्तिकै, एक्सर्साइजहरू गर्ने बित्तिकै हराएर जान्छ र आत्तिनु पर्दैन। र बाँकी एकजनामा चाहिँ कहिलेकाहीँ अरू नराम्रा समस्याहरू देखिन सक्छ। जस्तै अरू समस्या भनेको कहिलेकाहीँ मेरुदण्डको नसा थिचिन्छ, जस्तो घाँटीको नसा थिचियो भने हात खुट्टामा समस्या आउन सक्दछ, कम्मरको नसा थिचियो भने खुट्टामा र दिसा पिसाबमा समस्या आउन सक्दछ। एउटा नसा थिचिने भन्छ हामी यो, र यो एकदम कमन छ। मैले सुदूरपश्चिममा पनि यो 3 हप्ताको दौरानमा लगभग 15-20 जना बिरामी हेरिसकेको छु यो कम्मरको नसा थिचिएको बिरामीहरू, जसले गर्दाखेरि उहाँहरूको खुट्टामा प्रब्लम आएको, खुट्टा कमजोर भएको, दिसा पिसाबमा प्रब्लम आएको देखेको छु। यो चाहिँ एकदम कमन छ। अर्को कमन समस्या भनेको एक्सिडेन्ट भन्छौँ, जुन हामी दुर्घटना भन्छौँ। र यतातिरको सिनारियो हेर्दाखेरि रुखबाट भिरबाट खस्ने समस्या धेरै छ, किनभने हामीले रुखमा गएर रुख काट्ने धेरै देखेका छौँ। अर्को चाहिँ एक्सिडेन्टको कारण, जस्तो रोड ट्राफिक एक्सिडेन्ट भन्छ, दुर्घटना, त्यो कारणले पनि मेरुदण्डको हड्डीमा भाँचिएर नसा थिचिएर नसामा असर हुने समस्याहरू पनि देखिन्छ। दोस्रो यो भयो। कहिलेकाहीँ मेरुदण्डको इन्फेक्सन पनि हुनसक्छ र हाम्रो नेपालको परिप्रेक्ष्यमा टिबीको इन्फेक्सन पनि एकदम कमन छ। हामीले छातीको टिबी भन्छौँ, जुन क्षयरोग भन्छौँ, त्यो क्षयरोग चाहिँ मेरुदण्डमा पनि हुनसक्छ, हैन, त्यो कमन छ। इन्फेक्सन एकदम कमन छ। अरू कहिलेकाहीँ ट्युमरको समस्याहरू पनि देखिन सक्छ मेरुदण्डमा। यही समस्या।
यी सबै समस्याहरूको निराकरण गर्न तपाईँ कहाँ आयो भने उपचार हुन्छ?
म यहाँ त भनेन, म काठमाडौँमा काम गरिरहेको बेला यो सबै उपचारहरू हामी गरिरहेको थियौँ र हामीले सबै उपकरणहरू यहाँ लिएर आएका छौँ। र मैले काठमाडौँमा पनि यही उपचार दिइरहेको थिएँ, यहाँ पनि यो उपचार दिन म सक्षम छु भन्ने हजुरहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।
यो चाहिँ जस्तो मेरुदण्डमा समस्या नआओस् भन्नका लागि व्यक्तिको हिँडाइ, बसाइ, सुताइ, सबै काम गराइका कुराहरूमा ध्यान दिनुपर्ने कुरा भन्नुभयो। यसका साथसाथै खानपानले पनि त प्रभाव पार्छ होला नि, हड्डी बलियो हुने अथवा कमजोर हुने, कस्तो खानेकुराले हामीलाई फाइदा गर्छ?
हो, हाम्रो पश्चिमको खानपिन राम्रै मानिन्छ, किनभने हामी दुध खान्छौँ, दही खान्छौँ, मही खान्छौँ, होइन, छाइ खान्छौँ। अनि हड्डीलाई बलियो बनाउने कुराहरू भनेको क्याल्सियम तत्त्व हो र क्याल्सियम तत्त्व चाहिँ दुधमा पाइन्छ, दहीमा पाइन्छ, महीमा पाइन्छ, हामीले गाईबस्तुबाट आउने हरेक कुरामा पाइन्छ, होइन। अनि यो चाहिँ मासुहरूमा पनि पाइन्छ, तर मासुहरू हाम्रो स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। यसको फाइदा पनि छ र हानि पनि छ। त्यो भएर दुध, दही, मही खाने मान्छेलाई यो क्याल्सियमको कमी हुँदैन भनिन्छ र यसले चाहिँ हाडजोर्नीहरू बलियो बनाउने काम गर्दछ। एउटा
डाक्टर सुरेन्द्र, जस्तो शरीरलाई मजबुत बनाउन व्यायामहरूको ले चाहिँ अझ यसलाई चाहिँ हाम्रो हेल्थ चाहिँ स्वास्थ्यलाई अझ बलियो मजबुत बनाउँछ, शरीर चाहिँ को लचकता पनि दिन्छ भन्ने गरिन्छ। तपाईँ फिजियोथेरापिस्टको पार्टमा त्यो व्यायामका कुराहरू पनि पर्छ। हड्डी चाहिँ अब समग्र हाम्रो चाहिँ शरीरको अस्थिपञ्जर प्रणाली राम्रो होस्, त्यो अस्थिपञ्जर प्रणालीसँग स्नायु प्रणाली, अब मांसपेशी प्रणाली सबै जोडिया हुन्छ। त्यो सबै शरीर चाहिँ एकदम लचकदार होस् भन्नका लागि कस्ता कस्ता कुरामा विशेष गरेर चाहिँ हरेक व्यक्तिले चाहिँ ध्यान दिनुपर्ने हुन्छ?
सबभन्दा पहिला चाहिँ स्वस्थ रहेको मानिसले उसलाई नियमित गर्नुपर्ने आवश्यक व्यायामहरूमा ध्यान दिनु पर्यो। दोस्रो कुरा भनेको उसलाई चाहिँ धेरै समस्या छैन तर अलिअलि गाह्रो हुन्छ। त्यो गाह्रो हुने कारण भनेको कामको प्रकृतिले हुनसक्छ। कसैले चाहिँ निहुरेर धेरै समयसम्म काम गर्नुपर्ने हुन्छ, कसैले चाहिँ लामो समयसम्म उभिएर काम गर्नुपर्ने हुन्छ, कसैको हिँड्नु धेरै पर्नुपर्ने हुन्छ, कसै खेलाडीले खेल्नुपर्ने हुन्छ। अनि त्यो सिलसिलामा चाहिँ हामीले उनीहरूकै निड र रिक्वायरमेन्टको अनुसार हामीले व्यायामहरू सिकाउँछौँ। अब उनीहरूलाई त्यही अनुसारको फिटनेस लेभल हामीले चाहिँ मेन्टेन गर्नलाई अनि त्यही हार्ड कोर एक्सर्साइजहरू उहाँहरूलाई सिकाउँछौँ। अब तेस्रो प्रकारका भनेको हाम्रो बिरामीहरू, अब जस्तै डाक्टर साहबले अघि भन्नुभयो ढाडका बिरामीहरू भए। अब ढाडका बिरामी विशेष गरी के हुन्छ भने निहुरेर झुकेर गह्रौँ चिजहरू उचालेर जो बिरामीले चाहिँ नियमित कार्य गरिराख्नु भएको हुन्छ, त्यस्ता बिरामीलाई हामीले निहुरेर झुक्न चाहिँ हामीले कुनै पनि व्यायामहरू गर्न दिन्नौँ। त्यसको ठिक्क उल्टो उहाँहरूले गर्नुपर्छ व्यायामहरू। अनि अर्को चाहिँ जुन मानिसहरू उभिएर धेरै समय काम गर्नुहुन्छ र जसले चाहिँ ढाडलाई पछाडि धक्का दिएर धेरै समय गाह्रो भारी बोक्ने काम गरिराख्नु भएको हुन्छ, उनीहरूलाई चाहिँ हामीले निहुरेर गर्नुपर्ने एक्सर्साइजहरू सिकाइरहेको हुन्छौँ। र यो पत्ता लगाउँदाखेरि उनीहरूलाई अब सबभन्दा पहिला त बिरामीलाई थाहा हुन्न कि यो मलाई कुन प्रकारको एक्सर्साइज गर्ने। त्यो पत्ता लगाउनलाई जतातिर उनीहरूलाई दुख्छ त्यतातिरको एक्सर्साइज गर्नु भएन, जतातिर उनीहरूलाई सन्चो हुन्छ त्यतातिर सुरुको एक्सर्साइजमा चाहिँ उहाँहरूले दिनु पर्यो। र दोस्रोमा चाहिँ उहाँहरूले कुनै पनि नजिकको फिजियोथेरापिस्ट डक्टर हुनुहुन्छ, उहाँसँगको सरसल्लाह लिएर अगाडिका एक्सर्साइजहरू उहाँले सिक्न सक्नुहुन्छ।
यो चाहिँ डाक्टर जोशी,
हजुर,
यो हाड जोर्नी हाम्रो चाहिँ शरीरको अस्थिपञ्जर प्रणाली बलियो राख्न क्याल्सियम भएका खानेकुराहरू अनिवार्य सेवन गर्ने भन्नाले अब हाम्रो चाहिँ दुग्धजन्य पदार्थको सेवनले फाइदा गर्छ, सबै उमेर समूहले यो फाइदा गर्छ।
फाइदा सबैलाई फाइदा गर्छ,
त्यसपछि अब यो तपाईँको चाहिँ यो जुन चाहिँ स्पाइनल कर्ड इन्जुरीका कुराहरू छ, दुर्घटना भइसकेपछिका अवस्थामा पनि पर्मानेन्टली शरीरको कुनै अङ्गले काम गर्न नसक्ने अवस्था पनि रहन्छ भनिराख्नु भएको थियो।
रहन सक्छ।
त्यो नहोस् भन्नको लागि जस्तो दुर्घटनाहरू त अकस्मात हुन्छन्, त्यो अवस्थामा बिरामीलाई अस्पतालसम्म पुर्याउँदाखेरि पनि त्यो ल्याउँदाखेरिका समस्याहरूले गर्दाखेरि त्यो तौर तरिका नमिलेको कारणले गर्दाखेरि पनि बिरामीमा त्यो व्यक्तिमा अझ जटिलता थपिएको हुन्छ।
यसमा के हुन्छ भन्दाखेरि दुर्घटना हुने बेलामा शरीरका विभिन्न भागमा चोट लाग्दछ। यस्तै यही क्रममा यदि मेरुदण्डमा चोट लागेमा र यदि मेरुदण्डको नसामा चोट लागेमा त्यो चोटका कारण हात खुट्टा नचल्ने समस्या बिरामीमा देखिन सक्छ र त्यो नफर्किन सक्छ। र एउटा पक्ष त्यो भयो। अर्को पक्ष के भन्दाखेरि बिरामी एक्सिडेन्ट भएको ठाउँमा छ र उसलाई हस्पिटल ट्रान्सपोर्ट गर्नु पर्यो। हस्पिटल ट्रान्सपोर्ट गर्ने बेलामा यदि बिरामीको जिउ होइन नचाहिने तरिकाले हामीले चलायो, ट्रान्सपोर्ट गर्ने बेलामा नचाहिने तरिकाले उठायो, नचाहिने तरिकाले स्ट्रेचरमा राख्यो होइन, एम्बुलेन्समा राख्दाखेरि पनि कहिलेकाहीँ चाहिँ उसको एक्सिडेन्टको बेलामा हातखुट्टा चलिरहेको हुन्छ, अस्पताल पुग्ने बेलासम्म हातखुट्टा चल्न छोड्छ। त्यो भनेको चाहिँ हाम्रो मानवीय त्रुटि हो होइन। हामीले एक्सिडेन्ट रोक्न नसकौँला, तर एक्सिडेन्ट भइसकेपछि उसको हातखुट्टा चलिरहेछ र अस्पतालसम्म पुग्दाखेरि यदि उसको हातखुट्टा नचल्नु भनेको त मानवीय त्रुटि हो र यसलाई रोक्न सकिएन भने यसले हामीलाई चाहिँ जिन्दगीभर होइन त्यो बिरामीले खुट्टा नचलाउन सक्ने हुनसक्छ, हात नचलाउन सक्ने हुन्छ र हामीले पनि होइन मानसिक तनाव भोग्नुपर्ने हुनसक्छ, उसको परिवारले त भोगिहाल्छ होइन। यो त्यो भएर हामीले योमा चाहिँ एउटा स्कुल लेभलदेखि नै के शिक्षा दिन सक्नुपर्छ भन्दा मेरुदण्डमा चोट लागेको बिरामीहरूलाई कसरी ट्रान्सफर गर्ने, हामीले एउटा टेक्निक छ, लग रोल भन्छ। लग भनेको काठको एउटा ठुलो लग हुन्छ नि होइन, त्यसलाई काठको मुढा, ठुलो मुढा, त्यसलाई चाहिँ हामीले घुर्क्याउने बेला सबै एकैसाथ घुर्क्याउँछौँ। त्यो भएर बिरामीलाई पनि ट्रान्सपोर्ट गर्ने बेलामा कहीँ पनि प्रेसर नपर्ने गरी एकसाथ होइन तिनजना व्यक्तिको सहयोगमा एकसाथ स्ट्रेचरमा राख्ने, एकसाथ स्ट्रेचरबाट हस्पिटलको बेडमा राख्ने, एक्सरे मेसिनमा राख्ने, सिटी स्क्यानमा राख्ने, त्यो व्यवस्था गर्न सक्नुपर्छ। त्यो गर्दाखेरि उसको मेरुदण्डमा लागेको चोट अझ बढ्न दिँदैन होइन, जति उसको होइन एक्सिडेन्ट हुने बेला लागेको थियो त्यति नै रहन्छ।
त्यो गर्न त्यसको लागि शिक्षा दिन जरुरी छ। यसको लागि चाहिँ सरकारले पनि स्कुल लेभलदेखि नै कसरी बिरामीलाई ट्रान्सपोर्ट गर्ने, हरेक मानिसलाई यो सिकाउन सक्यो भने।
त्यो बिरामीलाई चाहिँ ह्यान्डलिङ गर्दाखेरिका अवस्थामा कम्तीमा 3 जना भएर त्यो चाहिँ ह्यान्डलिङ गर्यो भने समस्या नआउन सक्छ, थप समस्या नआउन सक्ने कुरामा ध्यान दिन जरुरी छ। अगाडि चाहिँ डाक्टर साहबले यो नसा च्यापिएको भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा नसा च्यापिन्छ, कता कताको नसा च्यापिन्छ, कुन कुन व्यक्ति त्यो नसा च्यापिने हाई रिस्कमा पर्नुहुन्छ?
नसा चाहिँ मेरुदण्डको घाँटीको भागमा सबभन्दा बढी च्यापिने हुन्छ। अर्को चाहिँ ढाडको भागमा, मेरुदण्ड कम्मरको भागमा नसा च्यापिने समस्या धेरैजनालाई देखिन्छ। छातीको भागमा चाहिँ नसा च्यापिएको त्यति देखिँदैन। र यो कस्तो व्यक्तिलाई देखिन्छ या कुन उमेरमा देखिन्छ भनेर भन्न चाहिँ सकिँदैन। यो 15 वर्षदेखि 65 वर्षसम्मको जुनसुकै उमेरको व्यक्तिलाई पनि देखिन सक्छ। जस्तो कम्मरको मेरुदण्ड या घाँटीको मेरुदण्डको नसा च्यापिने चाहिँ प्राय यो घाँटी निहुराएर बस्ने मान्छे या कम्मर निहुराएर बस्ने मान्छे होइन लाई बढी देखिन्छ। त्यो भएर पनि हामीले घाँटी सिधा राख्नुहोस् होइन, कम्मर सिधा राख्नुहोस् भन्नुको कारण एउटा त्यो हो।
जस्तो कम्मरको यताको चाहिँ यो नसा च्यापियो भनेर चाहिँ भन्नेहरूको पनि त्यो बसाइ नमिलेको हो अथवा काम गराइ नमिल्दाखेरि हुन्छ?
दुइटै कुरा। एउटा बसाइ, यदि हामी धेरै बेर निहुरेर काम गर्छौँ भने नसा थिचिने सम्भावना अलिक बढ्न जान्छ। अर्को काम गराइमा पनि हामी भारी काम उठाउने तरिका, जस्तो भारी उठाउँछौँ, भारी उठाउने तरिका नमिल्दाखेरि पनि ढाडमा स्ट्रेस परिरहेको हुन्छ, असर परिरहेको हुन्छ र धेरै केही समयपछि ढाडको नसा थिचिने समस्या आउन सक्दछ।
यो नसा डाक्टर सुरेन्द्र, यो नसाको समस्या पनि फिजियोथेरापीसँग सम्बन्धित छ, उपचार सम्भव हुन्छ त्यसबाट?
हुन्छ हजुर। अनि त्यसमा चाहिँ हामीले सबभन्दा पहिला के गर्छौँ भने तपाईँको दुईवटा हड्डी डिस्क हुन्छ, हामीले चाहिँ हाम्रो मेडिकल भाषा भन्दा दुईवटा हड्डी यसरी मिलेको हुन्छ अनि बिचको हड्डीमा चाहिँ कुरकुरे हड्डी हुन्छ, यसलाई हामी डिस्क भन्छौँ। अनि यसको डिस्कको दाहिने र देब्रेपट्टि नसा निस्किन्छ। अनि जब चाहिँ डिस्कको चाहिँ कुनै यहाँ पानी जस्तो तरल पदार्थ हुन्छ अनि कुनै मानिसले यदि चाहिँ अगाडि झुकेर धेरै अत्याधिक झुकेर काम गरेर हुन्छ, निहुरेर काम गरेर हुन्छन् भने यो चाहिँ डिस्क चाहिँ यसको लिक्विड जुन हुन्छ तरल पदार्थ त्यो बाहिर निस्किन्छ र यहाँको जुन नसा निस्किरहेको हुन्छ नसालाई टच गरिरहेको हुन्छ। अनि छुइसके पछाडि त्यो नसा खुट्टाको पैतलासम्मै जान्छ। दुईवटा नसा हाम्रो यहाँदेखि खुट्टाको पैतलासम्मै जान्छ। कुनै पनि भागमा चाहिँ यसको दुखाइ हुनसक्छ। सुरुको अवस्थामा चाहिँ ढाड पछाडिको कम्मरमा मात्र दुखाइ हुन्छ र जति यसको चाहिँ लेभल बढ्दै जान्छ त्यसपछि त्यो दुखाइ पनि तल तल सर्दै सर्दै जान्छ, पछाडिको भाग अनि खुट्टाको पैतला पछाडि अनि हुँदा हुँदै पैतलासम्मै जान्छ। र यसमा हामीले चाहिँ विशेष गरी चाहिँ व्यायामहरू गराउँदाखेरि उनीहरूको रोग कुन स्टेजमा छ पहिला त्यो हामी पत्ता लगाउँछौँ। यदि उहाँहरूको रोग पत्ता ढाडमै मात्र छ, सीमित छ, तर त्योभन्दा तल सरेको छैन भने हामीले चाहिँ त्यतिखेर हाम्रो मसिनहरू हुन्छन् जसले चाहिँ दुखाइ कम गर्छ र त्यस पछाडि हामीले व्यायाम सुरु गर्छौँ। होइन, यदि त्यो नसा चाहिँ तल नै सरेको छ या खुट्टासम्मै पुगेको छ भने त्यही प्रकारको व्यायामहरू हामीले सिकाउँछौँ र यो चाहिँ अलिक टाइम चाहिँ लाग्छ यसमा चाहिँ निको हुन, सन्चो हुन। र सन्चो भएको कसरी थाहा पाउने? व्यायामले, हामीले व्यायाम त गरिरहेको हुन्छौँ, कतिजना दसमा बाबुले गरिराख्नु पनि भएको होला होइन, कहीँ न कहीँ कहीँबाट टिभी च्यानलबाट या कसै परामर्श लिएर गरिराख्नु भएको हुन्छ। अनि यसमा हामीले चाहिँ मेरो निको भइरहेछ या मलाई गाह्रो भइरहेछ थाहा पाउनलाई के गर्न सकिन्छ भने त्यो दुखाइ चाहिँ तपाईँको हाम्रो पेरिफेरलाइजेसन टु सेन्ट्रलाइजेसन भनिन्छ, भनेको खुट्टाको पैतालादेखि लिएर यदि ढाडसम्म दुखाइ घट्दा घट्दै आइरहेको छ भने उहाँले जुन एक्सर्साइज व्यायामहरू गरिराख्नु भएको छ त्यो सही छ र उहाँको उपचार राम्रो भइरहेछ।
डाक्टर साहब, मलाई टेलिफोन आएको छ, एकजना श्रोता जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
हेलो, नमस्ते दाइ।
हजुर नमस्ते, तपाईँ नागरिक सवालमा चाहिँ जोडिनु भयो। डाक्टर ज्ञानेन्द्र जोशी, हाडजोर्नी तथा मेरुदण्ड विशेषज्ञ र फिजियोथेरापिस्ट डाक्टर सुरेन्द्र ऐर हुनुहुन्छ। बिचैमा टेलिफोन काट्यो। मैले 091 हाम्रो चाहिँ को लाइन ल्यान्डलाइनको बिग्रेको छ, त्यही भएर 9848623418 मा फोन गर्नुहोला भनेर हाम्रा श्रोताहरूलाई पुनः जानकारी गराउन चाहन्छु। बाहिरको टेलिफोन मैले बजेको जस्तो सुनेको छु। तपाईँहरूको कल 9848623418 मा आओस् भन्ने पुनः म दोहोऱ्याउन चाहन्छु र उहाँहरूको कललाई मैले लिनेछु। डाक्टर साहब, जस्तो अब यो धनगढीमा अब सुदूरपश्चिमवासीहरूले नेपालगञ्जै जानु पर्यो भने पनि त्यसमा हाम्रो एक्स्ट्रा खर्च चार्ज चाहिँ लाग्छ, यातायात खर्च, बस्नु पर्यो। अब घरका चाहिँ एकजनाले फेरि यस्तो बिरामीहरूमा गएर हुँदैन, दुई तीनजना चाहिँ हुनु पर्यो, त्यो कष्ट चाहिँ घट्छ। एउटा त त्यो भयो। सँगसँगै म अर्को प्रश्न पनि त्यसैमा जोडौँला भनेको थिएँ, अर्को श्रोताले चाहिँ फोन गरिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। तपाईँको नम्बर मेरोमा सेभ छ, सिद्धराज पनेरुले फोन गर्नुभएको छ। डाक्टर साहबहरू हुनुहुन्छ, दुवैजनाको कुरा यहाँले सुन्नुभएको छ होला। तपाईँको प्रश्न के छ कृपया अनुरोध गरेँ मैले भन्नको लागि।
धेरै धेरै धन्यवाद नारायण सर। सर्वप्रथम त म दुईजना डाक्टर साहबलाई नै मतलब नमस्कार भन्न चाहन्छु र डाक्टर चाहिँ ज्ञानेन्द्र सरको धनगढी आगमनपछि धेरै जसो मेरुदण्डका बाहिर जानुपर्ने बिरामीको पनि सुलभ रेटमा कैलाली अस्पतालमा उपचार भइरहेको छ। यो खबरबाट सुदूरपश्चिमवासी प्रसन्न छन्। उहाँको धनगढी बसाई सुखद रहोस्, म शुभकामना पनि भन्न चाहन्छु। र थोरै प्रसङ्ग मैले आज बद्ध संस्था कैलाली उद्योग वाणिज्य सङ्घको विषयमा यहाँको मिडिया मार्फत राख्न खोजेँ। कैलाली उद्योग वाणिज्य सङ्घ जो निजी क्षेत्रको संस्था भएर पनि जसले सुदूरपश्चिमको विकासको लागि अहम भूमिका निर्माण गर्यो विगतमा, आज हाम्रो सङ्घ चाहिँ 50 वर्ष पुरा गरेको अवसरमा पर्सि माघ 18 गते ट्राफिक चौराहाबाट भव्य प्रभात फेरी सहित हाम्रो उद्योग वाणिज्य सङ्घ परिसरमा हामी विशेष कार्यक्रम, स्वर्ण जयन्ती विशेष कार्यक्रम आयोजना गर्दैछौँ। यस अवसरमा म हाम्रो संस्था स्थापना गर्नुहुने स्वर्गीय दिलीप सिंह मल्लज्यू लगायत स्वर्गवासी भइसक्नुभएका सम्पूर्ण अग्रजहरूप्रति म श्रद्धा सुमन अर्पण गर्दछु। उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछु र आजको हाम्रो अहिलेको वर्तमान कार्य समितिसम्म पुग्दै गर्दा हाम्रा पूर्व अग्रजहरू जसले यो सुदूरपश्चिमको एउटा इतिहास बनाउन कैलाली उद्योग वाणिज्य सङ्घलाई नेपालकै एक नम्बर बनाउन भूमिका निर्वाह गर्नुभयो। विभिन्न चाहिँ कार्य हाम्रो उद्योग वाणिज्य सङ्घले गरेको छ। बन्द रहेको गेटा विमानस्थल सुचारू गर्नुहोस् वा सेती अञ्चल अस्पतालमा आइसियु निर्माण गर्नुहोस्, एक पैसे अभियान होस्, सुन्दर सुदूरपश्चिम अभियान मार्फत समग्र सुदूरपश्चिमलाई नै चिनाउने अभियान हुन्। तमाम चाहिँ कार्य गर्नुभएका सम्पूर्ण अग्रजहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्दछु र हामीले 18 गतेको कार्यक्रमको लागि विभिन्न व्यावसायिक सङ्घ संस्थाहरू, व्यवसायीहरूलाई पनि आमन्त्रित गरेका छौँ। यो आवाज सुनिरहनुभएका सम्पूर्ण कैलाली जिल्लावासी व्यवसायीहरूमा म पुनः आमन्त्रण गर्दछु। उहाँहरूलाई चाहिँ आफ्नो संस्था हो, हामीले धेरै मतलब व्यवसायीका प्रतिष्ठानसम्म निमन्त्रणा कार्ड पठाउने प्रयास गरेका छौँ। कहीँ कतै छुट्न गएमा हामीले सामाजिक सञ्जाल मार्फत पनि अनुरोध गर्नेछौँ। आज हामी पत्रकार सम्मेलन पनि गर्नेछौँ र यो आफ्नो पर्व हो, आफ्नो फङ्सन हो, एउटा स्वर्ण जयन्ती मनाइरहेछ हाम्रो संस्थाले। यसमा सबैको उपस्थितिको लागि म आजको यहाँको यो मिडिया मार्फत सम्पूर्णमा आमन्त्रित गर्दछु नारायण सर।
धन्यवाद, धन्यवाद यहाँको फोन कलको लागि। सिद्धराज पनेरु हुनुहुन्थ्यो, कैलाली उद्योग वाणिज्य सङ्घका सचिव हुनुहुन्छ। उहाँले आफ्नो उद्योग वाणिज्य सङ्घको विषयमा थोरै कुरा गरेर जानुभएको छ। आज संयोगवश शहीद दिवस पनि परेको छ, त्यही भएर माघ 16 गतेको शहीद दिवसको उपलक्ष्यमा ज्ञात अज्ञात सबै शहीदहरूप्रति यो कार्यक्रमको तर्फबाट हामी हार्दिक श्रद्धाभाव प्रकट गर्न चाहन्छौँ। डाक्टर साहब, मैले यो यहाँलाई चाहिँ सोधिराखेको थिएँ, खर्च कम हुन्छ भनेर धनगढीमा उपचार गर्न तपाईँहरू कहाँ आयो भने
हजुर। हजुर।
त्यो निको भइहाल्छ भनेर सोचेरै आउनु पर्ला नि। अब यो चाहिँ मान्छेले फेरि चाहिँ पढाइ सकेर ठ्याक्कै चाहिँ अब यतैको मान्छे यता आएको हुन सक्छन् भन्ने कुरा भन्न सक्छन्। तपाईँहरूले काठमाडौँ बसाइ चाहिँ कति वर्ष जति चाहिँ यही अब पढाइसकेपछि उपचार सेवामा चाहिँ काम गर्नुभएको थियो, कता कता गर्नुभएको थियो भनेर पनि मैले सोध्न चाहिँ जरुरी ठाने। त्यही भएर दुवैजनालाई काठमाडौँमा कति वर्ष चाहिँ सेवा दिएर अब चाहिँ हामीले सुदूरपश्चिमलाई नै आफ्नो अब जन्म थलो, त्यसलाई कर्मथलोमा रूपान्तरण गर्नुपर्छ र अप्ठ्यारा त बिरामीका के कस्ता हुन्छन्, सुदूर पहाडको दुर्गम बस्तीबाट धनगढी नै आउन अब काठमाडौँ गए जस्तो स्थिति हुन्छ, फेरि यहाँबाट पुनः चाहिँ काठमाडौँ गएर जानु भनेको बिचमै अब समस्या आउन सक्ने, बिरामीमा त कम्प्लिकेसन तुरुन्तै विकसित हुन्छन्, त्यो ठानेर त आउनुभयो। तर तपाईँको प्र्याक्टिस चाहिँ के हो भनेर चाहिँ आम पब्लिकमा त्यो चाहिँ जान सक्छ, तसर्थ मैले पालै पालो त्यो भन्न अनुरोध गरेँ।
मैले काम एज अ ढाडको मेरुदण्ड र हड्डीको विशेषज्ञको रूपमा काम गर्न थालेको 4 वर्ष भयो। म वीरबाट पढेर आएको थिएँ र त्यसपछि मैले ग्रान्डीमा, नर्विकमा, पुलिस हस्पिटलमा, पाटन हस्पिटलमा, क्यान्सर हस्पिटलमा, काठमाडौँको क्यान्सर हस्पिटलमा, हेल्पिङ ह्यान्ड हस्पिटलमा, थुप्रै हस्पिटलमा काम गरेँ र मलाई राम्रै भइरहेको थियो काठमाडौँमा पनि, त्यस्तो नराम्रो थिएन। तर एउटा समयमा कस्तो हुँदो रहेछ भने अब मेरो बुवा यतै जन्मिनुभयो, उहाँले यतै सेवा दिनुभयो होइन, मलाई पनि एउटा टाइममा यहाँ सेवा दिउँ भन्ने एउटा रहर लाग्दो रहेछ, त्यो भएर म यहाँ आएको हो होइन। र अर्को कुरा के अवगत गराउन चाहन्छु भने यदि नसक्ने बिरामी हुनुहुन्छ भने कोही, उहाँलाई हामीले फन्डिङ खोजेर भए पनि सेवा दिन तत्पर छौँ। हाम्रो अहिले म प्राइभेट हस्पिटलमा काम गरिरहेको छु। प्राइभेट हस्पिटलमा सम्पूर्ण कुरा फ्री गर्न नसके होला, तर कोही एकदम अति आवश्यक बिरामी छ जसलाई आर्थिक अवस्था एकदम न्यून छ भने उहाँहरूलाई हामी कहीँबाट सहयोग खोजेर फ्रीमा उपचार दिन पनि तत्पर छौँ। हाम्रो उद्देश्य के हो कि हाम्रो बिरामीहरू, हाम्रो सुदूरपश्चिमको बिरामीहरूले उपचार नपाएर बाहिर जानुपर्ने र बाहिर पनि उपचार पाउने अवस्था नहोस्, उहाँहरूको उपचार सुखद रहोस् होइन, उपचार सजिलो होस् र उपचारले राम्रो असर परोस् ताकि उहाँहरूको पछिको जीवन सजिलो होस्। हाम्रो उद्देश्य त्यो हो।
त्यो उद्देश्यको ठाउँ अगाडि अन्य कुराहरू गौण ठानेर यही जन्मथलोमा कर्मथलो बनाउन र यहाँको चाहिँ नागरिकको समस्यालाई बुझेर आउनुभएको, अन्य कुरा त गौण हुन्छन्। त्यसपछि डाक्टर सुरेन्द्र, यहाँको पनि त्यही होला नि?
हजुर, मेरो चाहिँ मैले 2 देखि 3 वर्ष चाहिँ सुमेरु हस्पिटल धापाखेलमा काम गरेँ पढाइसके पछाडि। अनि त्यस पछाडि मैले नियरली 5 वर्ष चाहिँ मैले फिजियोथेरापी विभाग प्रमुख भएर सुमेरु सर्वाङ्ग हस्पिटल कुपन्डोलमा कार्यरत गरेँ। अनि लगभग 8 वर्षको चाहिँ अनुभव भयो काठमाडौँले मलाई सिक्न पाएँ। अब यहाँ आउनुको मेन उद्देश्य पनि मेरो एक त आफ्नो कर्मथलो भयो, अर्को चाहिँ मैले फिजियोथेरापीको त्यति राम्रो विकसित यहाँ भएको देखिनँ। र भनिन्छ कुनै पनि मानिसले बिना सेक्रिफाइस केही पनि पाइँदैन। अनि त्यही सिलसिलामा हामीले पनि आफ्नो काठमाडौँ त्यति सबै आर्थिक अवस्थाले सबैले मेरो फ्यामिली परिवार सबै उता भएको भएर पनि मैले चाहिँ होइन यो ठाउँ छोडेर मैले आफ्नो ठाउँमा जानुपर्छ र त्यहाँ चाहिँ फिजियोथेरापीको अरू विकास गर्नुपर्छ, त्यहाँ मानिसहरूलाई अरू चाहिँ धेरै यसको बारेमा चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्ने भावनाले प्रेरित भई हामी यहाँ आएका हौँ।
र अब जस्तो बिरामीले सर्भिकल स्पाइनल कर्ड इन्जुरीको यो जटिल खाले अपरेसन पनि कैलाली हस्पिटलमा हुन सम्भव छ भनेर पनि हामी यो सन्देश चाहिँ प्रवाह गर्न चाहन्छौँ।
हजुर
तपाईँहरूसँग अन्य टिम पनि त्यहाँ चाहिँ छ, उपकरण सहित नै आउनु भएको छ।
हजुर हजुर
कुनै डाउट, कुनै त्यस्तो उपशङ्का शङ्का नगरिकन बिरामीले आउँदा हुन्छ।
हजुर।
हजुर,
म अर्को कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो सुदूरपश्चिमको मानसिकता कस्तो रहेको मैले बुझेको नमिल्ला, मैले भनेको नमिल्ला सायद, तर कस्तो छ भनेको यो मेरुदण्डको समस्या भयो भने अपाहिजै हुन्छ, कामै गर्न नसक्ने हुन्छ होइन, अपरेसनै चाहिन्छ, अपरेसन गर्दा पनि बिग्रिहाल्छ भन्ने यो एउटा मानसिकता गलत हो भन्ने म बुझाउन चाहन्छु। कसरी भन्दाखेरि यो मेरुदण्डको समस्या भएको 95% मानिसहरूमा यो अपरेसन नगरिकन एक्सर्साइजहरू, उपचार, औषधिहरूबाट नै उहाँहरूको समस्या ठिक हुन्छ, उहाँहरू फेरि आफ्नो काम गर्न सक्षम हुनुहुन्छ र कहिलेकाहीँ चाहिँ अपरेसनको आवश्यकता पर्दछ र यदि अपरेसनको आवश्यकता परे पनि पछि त्यसले कुनै समस्या नदिने पनि जानकारी गराउन चाहन्छु। उहाँहरूले सम्पूर्ण कामहरू खेल्ने, कुद्ने, भारी बोक्ने, सबै काम, घरको सबै कामहरू गर्न सक्ने हुनुहुन्छ भन्ने पनि जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा, यदि कहिलेकाहीँ चाहिँ मेरुदण्डको जटिल समस्याहरू आउन सक्छ र कसरी थाहा पाउने त, ल मेरुदण्डमा जटिल समस्या आयो कि भनेर तपाईँहरूले यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यदि मेरुदण्ड ढाड दुख्छ या कम्मर दुख्छ या घाँटी दुख्छ र तपाईँलाई घाँटी दुखेको बेला या मेरुदण्ड ढाड दुखेको बेला ज्वरो आउँछ एउटा कुरा, अनि राति दुखेर उठ्नुपर्छ, तपाईँको निन्द्रा बिग्रेको छ होइन। अर्को कुरा दिशापिसाबमा केही समस्या आयो, हातखुट्टामा कमजोरीपन आयो, हातखुट्टा झमझमाहट भयो, हैन, तपाईलाई खान मन लागेन, तपाईँ दुब्लाउनु भयो, त्यस्तो भयो भने चाहिँ यसलाई चाहिँ हामीले रेड फ्ल्याग सान्ने भन्छ। यो चाहिँ अलिकति आत्तिनुपर्ने अवस्था हो र यस्तो बेला चाहिँ तुरन्त चिकित्सकलाई, हड्डीको डाक्टर या नसाको डाक्टर या मेरुदण्डको डाक्टरलाई तुरन्त आएर देखाउनुहोस्। उहाँले हैन जाँच गर्नुहुन्छ कस्तो छ अवस्था, त्यही अनुसार तपाईँलाई सल्लाह दिन सक्नुहुन्छ। यो अवस्था चाहिँ अलिकति हामीले पहिला विचार गर्नुपर्ने अवस्था हो।
आदरणीय श्रोता, आजको नागरिक सवालमा मैले दुवैजना डाक्टर साहबसँग कुराकानी गरेँ। हाडजोर्नी तथा मेरुदण्ड विशेषज्ञ डाक्टर ज्ञानेन्द्र जोशी र फिजियोथेरापिस्ट डाक्टर सुरेन्द्र ऐर दुवैजनासँग गरिएको संवाद तपाईँहरूले दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा गएर पनि जतिखेर सुन्न सक्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र दुवै डाक्टर साहबसँग हामी कार्यक्रमको एकदमै अन्तमा पुगेका छौँ। मैले सोध्न नभ्याएको र यहाँहरूले भन्नुपर्ने केही कुरा छ भने एक एक मिनट मैले अनुरोध गरेँ दुवैजनालाई।
सबभन्दा पहिला त मैले 1.5 महिना भयो, 1.5 महिनामा चाहिँ मैले यहाँ के पाएको भन्दाखेरि सबभन्दा पहिला त मेरो दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हामीलाई सुनेर या हेरेर बस्नुभएकोमा धन्यवाद दिँदछु। र अन्त्यमा चाहिँ मैले के देखेँ भन्दाखेरि तपाईँहरूलाई धेरैजना बिरामीहरू जब म कहाँ आउनुहुन्छ, उहाँले सल्लाह लिनुहुन्छ, अनि त्यसपछि डाक्टर साहब म कहिले उता डक्टर कहाँ गएँ, पहिला उता गएँ, पहिला कसले मलाई यस्तो सल्लाह दियो, धेरै प्रकारको सल्लाह उहाँले पाउनुहुन्छ, तर पनि एउटा राइट सल्लाह केही पनि हुँदैन। म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँहरूलाई हामी सेवा गर्न भनेर आएका हौँ हामी, र अब तपाईँलाई कुन सेवा कहाँ पाइन्छ, कसरी हामीले दिने, एउटा टिम एप्रोच भएर हामीले काम गर्छौँ तपाईँको लागि र तपाईँको रोग निको हुनुपर्छ। हाम्रो मेन गोल भनेको नै तपाईँको समस्या समाधान गर्ने हो र त्यसको लागि हामीले आफ्नो काठमाडौँको नेटवर्क हुनसक्छ, हामीले चाहिँ काम गरेका ठाउँका हस्पिटलका डक्टरहरू हुनसक्छ या हामीभन्दा विज्ञ डक्टरहरू साफ हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर जसरी भए पनि तपाईँको रोगलाई निको पार्न हामी यहाँ आएका हौँ। एकचोटि पक्का सम्पर्क गर्नुहोला। धन्यवाद।
डाक्टर जोशी,
सरकारले यो स्पाइनल कर्ड इन्जुरीको बिरामीहरूलाई हैन राहत कोषको स्थापना गर्न सक्नुपर्छ हैन, किनभने यदि स्पाइनल कर्ड इन्जुरी भएर हात खुट्टा नचल्यो भने बिरामीहरू, योले चाहिँ बिरामीलाई मात्र होइन, बिरामीको वरिपरि उहाँहरूको हेरदेख गर्ने मान्छेलाई पनि एउटा मानसिक हैन सामाजिकहरूको चाहिँ फाइनेन्सियल असर पर्छ र यो पक्षलाई सरकारले विचार गर्नुपर्ने हुन्छ र उहाँहरूको उपचारमा पनि सरकारले केही मात्रामा सहयोग गर्न सक्यो भने, आर्थिक अवस्था रूपमा सहयोग गर्न सक्यो भने पनि यो स्वास्थ्य क्षेत्रमा राम्रो टेवा पुग्ने देखिन्छ। त्यो भएर यो अनुरोध गर्न चाहन्छु म सरकार पक्षलाई।
हजुर, आदरणीय श्रोता, तपाईँहरूमा यदि तपाईँको आफन्तमा यदि कसैमा त्यस्तो समस्या छ, दुर्घटना बस्ने समस्या छ भने त्यसको लागि अब स्पाइनल कर्ड इन्जुरीको अपरेसन गर्नको लागि काठमाडौँ अथवा अब सुदूरपश्चिमभन्दा बाहिर जानुपर्ने स्थितिको अन्त्य भएको जानकारी हामीले चाहिँ आजको कार्यक्रमबाट पाएका छौँ र उपचार गर्नको लागि सम्भव छ। डाक्टर सुरेन्द्र ऐर फिजियोथेरापिस्ट, डाक्टर ज्ञानेन्द्र जोशी हाडजोर्नी तथा मेरुदण्ड विशेषज्ञ कैलाली हस्पिटलमा कार्यरत हुनुहुन्छ धनगढीमा रहेको, र त्यहाँ गएर उपचार पाउन सकिन्छ भन्ने चाहिँ यहाँहरूले त्यो सन्देशलाई पनि प्रवाह गरिदिनु होला भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट प्रविधि संयोजनमा साथ दिनुहुने आरडीजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। दुवैजना डाक्टर साहबलाई पनि पुनः धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।